एकदमै गाह्रो छ हजुर, गाह्रो छ, गाह्रो छ। सबैजना सुतिसक्यो होला नि। हाम्रो कता हो सुत्ने थियो? ओ सर एकछिन, के गरेको त्यस्तो? हे त्यस्तो नगर, बिस्तारै यहाँ लाइटले काम गर्दैन। एकछिन एकछिन एकछिन। यहाँ हाम्रो मनोज सर हुनुहुन्छ, मलाई कुरिराख्नु भएको रहेछ। के हो तपाईँको? ओ my God, हेरौँ न, के हो my God, मान्छेहरू हेर्नुहोस् त। अब के भनौँ, म निशब्द भएको छु यो बाटोको अवस्था देखेर। हाम्रो यतिखेर साँझको लगभग 8:30 बजेको छ र 8:30 बजिरहँदा हामी यस्तो ठाउँमा आएर अड्केका छौँ जहाँबाट पार गर्न सकिने अवस्था छैन भने बिचमा तपाईँले देखिराख्नु भएको छ बाइक पनि यहाँबाट कसरी लिएर जाने भन्ने सम्म भइसकेको छ र अगाडि पहिरो गएर यहाँ धेरै मान्छेहरू भेला भइरहेका छन् र स्काभेटर यहाँ आएर केही निर्माण कार्य, त्यो पहिरो पन्छ्याउने कार्य जारी रहेको छ। अब यहाँबाट हामी पार हुन्छौँ अथवा हुँदैनौँ भन्ने कुरा अझै पनि अन्यलको विषय रहेको छ। दर्शकवृन्द, अब बाटोको अवस्था कस्तो छ म देखाइरहेको छु तपाईँलाई। हामीले कसरी गइरहेका छौँ। म उत्रिन्छु, गाह्रो छ सर, म उत्रिन्छु, तपाईँहरू जाँदै गर्नुहोस्। ओ my God, राति बाटो यस्तो छ, अब गन्तव्य कहाँ हो त्यो पनि थाहा छैन, गन्तव्यविहीन भएका छौँ। र यो रातिमा अनवरत रूपमा हामीले यति थाहा छ हिँड्नुपर्नेछ, जबसम्म घर आउँदैनन्, जबसम्म कुनै बस्ती भेटिँदैन तबसम्म हिँडिराख्नुपर्नेछ। त्यही मनमा बोकेर हामी हिँडिरहेका छौँ। रातिको 8:30 बजेको छ। अहिले हामी कालीकोटको लागि केही राहत सामग्री, राहत बोकेर यहाँसम्म आएका छौँ। सामग्री भन्दा पनि राहत केही सहयोगको लागि सहयोग रकम बोकेर आएका छौँ। अब कहाँ पुगिन्छ, के हुन्छ, कहाँ बसिन्छ त्यो हामी देखाउनेछौँ। हामी सँगै रहेर हेर्दै रहनुहोला। र यहाँ काजी सर हुनुहुन्छ, हाम्रो मनोज श्रेष्ठ सर।
ओ सर
बाइकको अवस्था यस्तो छ सर, के छ?
अब के छ भन्नु सर यार, अब के भन्नु कि अब केही छैन सर। तपाईँलाई थाहा छ के छ बाटोको अवस्था, निकै गाह्रो गाह्रो छ।
ओहो,
जुत्ता हेर्नु हिलो पुरै डुबेको छ होइन,
ऊ हेर्नुहोस् हाम्रो अवस्था कहाँ कस्तो छ भने यहाँबाट प्रष्ट हुन्छ। यो बाइकको अवस्था म तपाईँहरूलाई देखाउँछु के के भइरहेको छ। हो my God,
खराब छ सर, खराब।
ऊ यहाँ हेर्नुहोस् कस्तो छ अवस्था,
कहाँसम्म पुग्नु छ अब। जुत्ता हेर्नु, हेर्नु
कसरी हिँडिरहेका छन्।
जुत्ता घाइते भयो सर,
जुत्ता घाइते, मेरो जुत्ता देखाउँछु तपाईँहरूलाई। मेरो जुत्ता। तर यो बाटोको अवस्थाले गर्दा चाहिँ अनि हो यो भिड पनि म देखाउन चाहन्छु दर्शकहरूलाई।
यो त अनि पुरै तल भिरो अनि खस्यो भने
हेर्नुहोस् यहाँदेखि कस्तो छ, यहाँदेखि खस्यो भने के हुन्छ भन्ने कुराहरू यहाँबाट देखिन्छ। यहाँ सबै भिड हो, सब यहाँदेखि खस्यो भने मान्छेको त्यो हाड काँडो पनि रहँदैन कि, त्यस्तो हो, यस्तो ठाउँ छ।
केही देखि केही भेट्दैन। अनि त्यो अनि मान्छेहरू यहाँको एउटा उयो नै छ के सर, यहाँ मान्छेहरू यो गाडीमा चढ्नै मान्दैनन् रे। यहाँ धेरै दुर्घटना हुन्थ्यो।
हो
यो अब यो कालीकोट भनेपछि मान्छेहरूलाई अब सबैलाई थाहै छ कस्तो ठाउँ हो भनेर। तर अलिअलि बाटो बनाएर चाहिँ धेरै बाटो कष्टकर छ। जे होस् हामी हिँडिरहेछौँ राति पनि।
यहाँ होटल हो कि के हो? ओहो,
ओहो हेत्तेरिका,
ओ my God, गाडी यहाँबाट यसरी जाँदैछ, धुलो एकदमै छ, एकछिन पर्खिउँ।
हिलो हेर्नु त।
दाइ यो ठाउँको नाम के हो?
स्याला स्याला सर,
स्याला हो। यो कुन जिल्ला पर्छ?
दैलेख जिल्ला।
दैलेख जिल्ला हो।
हौ सर।
हामीले चाहिँ खासै जानुपर्ने कालीकोट हो।
यस
कालीकोट जानको लागि चाहिँ हामी काठमाडौँदेखि आएको हो।
हजुर हजुर।
यहाँदेखि कालीकोट जान कति लाग्छ दाइ?
कालीकोट त हामी गएको छैनौँ सर, होइन,
हजुर,
नगएको
त्यहाँ गएको छैनौँ, नगएको ठाउँ भएन। अब हजुरहरूको बस्ने ठाउँसम्म जानलाई अब त्यही आधा घन्टा जति बढीमा,
यहाँदेखि बस्ने ठाउँ हामीले बास मिल्ने ठाउँ चाहिँ आधी घन्टा लाग्छ?
आधा घन्टा पालतला भन्ने ठाउँमा।
हजुर आधी घन्टा, अब नत्र 20 मिनट पनि लाग्यो। यहाँ पारिवारिक पनि छ एउटा होटल, पारी बस्दाखेरि त अब कति लाग्ने भयो त्यहाँ त थोरै
हजुर हजुर,
यहाँ त अब 15 मिनट 5 मिनट लाग्दैन यहाँ अगाडि।
5 मिनट लाग्दैन यहाँनिर।
ए हजुर हजुर,
उहाँहरू अगाडिको सर जानुभएको छ, उहाँहरू आधा घन्टा लाग्ने ठाउँसम्म बस्ने भन्नुभएको।
हजुर के पत्रकार हो
ए उहाँ हाम्रो हजुर पत्रकार हो। हामी चाहिँ खासै त्यो विशेष चाहिँ हाम्रो जुन कालीकोट जिल्लामा बाढी पहिरो गएको छ त्यो ठाउँको लागि चाहिँ हामीले केही राहत दिनको लागि भनेर आएका हौँ।
विशेष? हजुर हजुर। ए
अब यो बाटोको यो भौगोलिक परिस्थितिले गर्दा चाहिँ अब सामान बोकेर आउन सकेनौँ।
स्थिति खराब छ। हजुर हजुर।
त्यो नजिक अब के किन्न मिल्छ त्यहाँ, दाल चामलहरू के गर्न सक्छौँ?
कालीकोट त त्यही मिल्छ सर, हजुर, खाद्य छ।
मिल्छ है? के बुझ्नु भएको छ त्यहाँ, के के भएको छ, के बुझ्नु भएको छ तपाईँहरूले
अब यता सुन्नमा त आएको छ तपाईँको कालीकोटमा बाढी पिडित भयो भनेर त के अरे फेसबुकमा हेर्नु पाएको, अब त्यही हो, अब अरू के जानकारी खास।
है?
अहिलेसम्म कोही यसरी यहाँको कालीकोटको लागि हामी राहत लिएर आयौँ अथवा भन्ने कोही यो बाटो जानु भएको छ तपाईँहरूको जानकारी अनुसार?
नै कोही छैन, नै सर, नै बाटो छैन सर।
छैन है। बाटो यही हो कालीकोट जाने, अर्को कुनै छैन, यही बाटो है।
कर्णाली राजमार्गकै हो, यही हो।
ए कर्णाली राजमार्ग है।
हजुर
बाटो त यहाँ त एकदमै नाजुक अवस्था रहेछ त यो त।
हजुर हजुर, यो सुर्खेत जुम्ला कर्णाली राजमार्ग यसको नाम।
हजुर हजुर।
यसको तपाईँको भन्नुपर्ने हो मेन बाटै नै यो कर्णाली तपाईँ रारा मुगुसम्म पुग्ने बाटो यो।
ए हामी लगभग तपाईँको अनुमान अनुसार भन्न त तपाईँले भनिराख्नु भएको छ त्यो ठाउँसम्म हामी गएका छैनौँ, तर हजुरले यसो आकलन गर्दा अब हामी कति जति भोलि कतिखेर जति त्यो घटनास्थलसम्म पुग्न सक्छौँ होला?
हजुर, कालीकोट पनि कता पऱ्यो थाहा छैन हामीलाई।
त्यो हामीले थाहा भएन सर, त्यो
थाहा भएन है।
नै
ल ठिक छ दाइ, अहिले लाग्छौँ, हामीले धेरै टाढा जानुपर्ने छ। हजुरले केही कुराहरू जानकारी गराइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद है त।
हस् हस्, welcome welcome.
हस्,
हाल्दै
तपाईँले देखिराख्नु भएको छ यो बाटोको दृश्यहरू, बाटोको अवस्था एकदमै नाजुक रहेको छ। मैले सोचेको थिएँ हामीहरू हाम्रो कालीकोट जिल्लामा प्रवेश गरिसकेका छौँ, कालीकोट जिल्ला अब पुग्नै लागेका छौँ, यो अनुमान गरिरहेको थियो, किनभने हामीले धेरै लामो समयसम्म हिँडिसकेका छौँ, बिहानदेखि अहिलेसम्म हिँडेका हिँडै छौँ। मैले सोचिरहेको थिएँ हामी घटनास्थलसम्म पुग्न नसकिए तापनि जे होस् कालीकोट पुगिसकेका छौँ। तर यद्यपि अहिले मैले भर्खर मात्रै एकजना दाईसँग, यहाँका स्थानीय दाईसँग कुरा गरेर उहाँले भन्नुभयो यो कालीकोट नभएर हामी अहिले दैलेख जिल्लामा मात्रै रहेका छौँ र दैलेख जिल्लाबाट कालीकोट निकै टाढा छ। किनभने यहाँको दाईलाई मैले सोधेँ, उहाँले चाहिँ के भन्नुभयो भने मलाई चाहिँ जानकारी छैन यसबारेमा, म गएको छैन अहिलेसम्म कालीकोट भन्नुको अर्थ भने यहाँबाट निकै टाढा पर्छ जस्तो लाग्यो। यदि नजिक पर्थ्यो भने उहाँलाई यो जानकारी हुनुपर्थ्यो जस्तो लाग्छ मलाई। बाटो एकदमै नराम्रो छ। ओ my God, इराको छ तल खाना खाइराख्नु भएको छ, हामी बाटोमा गइरहेका छौँ राति। ओहो, हुन त जीवनमा मान्छेले के के भोग्नुपर्छ, कता कता पुग्नुपर्छ, यो सबै भाग्यको खेल हो कि अथवा के हो जस्तो लाग्छ काजी सर तपाईँलाई?
यो त भाग्यको खेल हो नि सर। पछिल्लो हामी लगभग काठमाडौँबाट हिँडेको हामी 12-13 दिन भइसक्यो होइन।
हजुर हजुर। ओ my God, राम्रोसँग है, एकदमै बाटो कन्सियस हुनु होला।
ओहो हो हो, ल ल ठिक छ, अहिले पछि एकैछिन बाटो देखाइदिनु होला म।
एकैछिनमा कुराकानी, बाटो भइरहेको देखिरहेको छौँ हामीले, मोबाइल रेकर्डमै त्यही हो।
ओ my God, ल हामी त्यही त सर, पछिल्लो समय हामी काठमाडौँबाट हिँडेको अब 13औँ दिन भइसक्यो यहाँ।
हामी अहिले कुराकानी जोड्नेछौँ किनभने यो हजुर
अब सुदूरपश्चिमको लगभग हामीले सबै जिल्लाहरू हामी कुदिसक्यौँ, त्यो पनि बाइकमा होइन।
सबै पुगिसक्यौँ बाइकमा। हजुर हजुर
मान्छेहरू छक्क पर्छन् अहिले पनि त्यो दाइहरू। अब तपाईँहरू नै हो पहिलोचोटि यहाँ कालीकोटको लागि राहत लिएर आउने भन्दाखेरि अब हामीले जुन अमेरिकाबाट हिमालयन हेल्पिङ ह्यान्डको जुन हामीले सहयोग बोकेर गइरहेका छौँ होइन, गाह्रो त निकै गाह्रो छ, त्यही पनि अब यो बानी परिसकेको जस्तो फिल भइरहेको छ कि मलाई त घुम्दा घुम्दा त्यस्तो लाग्छ सर मलाई चाहिँ।
हजुर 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 एकदमै। अब हामी अछाम जिल्लामा गयौँ। अछाम जिल्लाको रामारोशन गाउँपालिका वार्ड नम्बर 5 को सैनीमा पनि हामी पहिलोचोटि त्यहाँ राहत सामग्री बोकेर पुर्याउनेमा हामी पहिलो भएका थियौँ, पहिलो हामीले पुर्याउन सफल भएका थियौँ भन्न चाहन्छु म। अहिले पनि त्यहाँ अरू राहत सामग्रीहरू कसैले दिएको त्यो राहत सामग्री पनि घटनास्थलसम्म पुर्याएको छैन, त्यहाँ पुर्याउन सक्ने अवस्था छैन, बाटैमा त्यो राखिएको छ भने अहिले त्यसपछि हामीले बाजुरामा पनि राहत सामग्री पुर्याएका थियौँ भने अब हामी जुन कालीकोट रहेको छ, कालीकोटमा पनि धेरै मान्छेले ज्यान गुमाएका छन्, धेरै घर परिवारहरू घरविहीन भएका छन्, धेरैले अभिभावक गुमाएका छन्। तर ती अभिभावक गुमाएका व्यक्तिहरूलाई ती दुखिरहेका घाउहरूमा मलम लगाउनको लागि न यहाँसम्म कुनै सहयोगी हातहरू पुगेका छन्, न कुनै सहयोगी मनहरू नै पुगेका छन्। यद्यपि हामी यहाँ आउनमा अलिकति ढिलो भयो, त्यो के कारणले भने हामी आसाम गयौँ, आसामपछि बाजुरा गयौँ। हामीसँग स्रोत साधन त्यति छैन, पानी पर्छ, रात पर्छ, बाइकमा हिँड्न सकिँदैन, कुनै बेला पानी पऱ्यो भने ओत लाग्नुपर्ने हुन्छ, रात पऱ्यो भने यस्तै अवस्था हुन्छ जुन अहिले मैले देखाइरहेको छु। अब हाम्रो यी स्रोत साधनले भ्याएसम्म हामीले चाहिँ गरिरहेका छौँ, होइन काजी सर? अब के भन्नुहुन्छ त अब?
त्यही त हामीले अब दिन रात नभनिकन विगत 10-15 दिन यो काठमाडौँ जब छोड्यौँ होइन, हामीले खासै फुर्सद पाएका छैनौँ।
हजुर
अब हामीले धेरै लुगाहरू पनि ल्याएको छैनौँ है, मेन समस्या चाहिँ अब बाइकमा बोक्न नि सकिँदैन, कठिन छ।
छैन। हजुर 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 हो
तपाईँले ल बाटो अहिले त बाटोलाई कुरा गरौँ है त।
ल एकदमै ल बाटो हेर्नुहोस् यहाँ, अब म झर्छु, यहाँ गाडी आइरहेको छ, एकदमै डेन्जर छ बाटो, एकदमै तनावपूर्ण छ। ओ my God, यस्तो बाटोमा चलाउनुहुन्छ यार गाडी। जे होस् यहाँ गाडी चलाउने मान्छेलाई पनि मान्नै पर्छ, मलाई त यो लाग्यो।
यो गाडी चलाउने मान्छे नै साँच्चीकै यहाँको लागि भगवान् हुन् जस्तो लाग्यो। यस्तो बाटोमा जो कसैले गाडी चलाउन सक्दैन, त्यो पनि रातिको समयमा। अब हाम्रो अवस्था पनि एकदम त्यस्तै त्यस्तै भइरहेको छ। मेरो त खुट्टामा अलि घाउ भएर पनि तनाव भइरहेको छ। यो असम जाने बेला पानीले के के भएर जुत्ता अब खोल्न सकिएन, धेरै ठाउँमा जुत्ता लगाएर हिँड्यो। अहिले चाहिँ घाउ भइरहेको छ खुट्टामा, औँलामा। अब त्यही भएर अलि हिँड्न सजिलो गाह्रो भइरहेको छ। यी बाटोको अवस्था हेर्नुहोस्, रातिको बेलामा यस्तो बाटो अब कसरी हिँड्ने, फेरि यो बाइकको लाइटले देखिँदै नदेखिने कि अलि गाह्रो छ। तर अहिले त मैले क्यामेराको माथि मेरो लाइट फिट गरेको छु, यद्यपि म हिँड्न सफल भइरहेको छु। हाम्रो मनोज सर जो मेरो सहकर्मी मित्र हुनुहुन्छ, जहिले मलाई फ्रेममा खिच्ने, मलाई तपाईँ सामु पुर्याउने, तपाईँ सामु देखाउने उहाँको भूमिका रहेको छ। उहाँले गर्नुहुन्छ यो सबै। उहाँले बाइक चलाइराख्नु भएको छ। आज मेरो खुट्टाले अलि दुःख पाएको कारणले पनि मैले बाइक अलिक कम चलाएँ, तर यद्यपि म पनि बाइक चलाइरहेको हुन्छु बिच बिचमा। उहाँ थाक्यो भने म चलाउँछु, म थाक्यो भने उहाँ चलाउनुहुन्छ। र आउँदा आउँदै यो बाटो यस्तो नराम्रो अप्ठ्यारो बाटो छिचोल्दा छिचोल्दै हामी एउटा खोलामा आइपुगेका छौँ। यहाँ मलाई लाग्छ एउटा काम चलिरहेको छ उता, कुनै निर्माण कार्यहरू, कन्स्ट्रक्सनको कामहरू भइरहेको जस्तो लाग्यो। यहाँ जनरेटर चलाएको छ, यहाँ स्क्याभेटर देखिरहेको छु मैले। र धेरै यहाँ रडहरू यताउता फलामहरू राखिएको छ। र हाम्रो बाइक हाम्रो मनोज सरले लगिराख्नु भएको छ। दुईजना मिल्न बस्न सक्ने अवस्था छैन, बस्न मिल्ने अवस्था छैन। हेर्नुहोस् त यी बाटो, यो बाटोमा त्यही भएर म एक्लै हिँडिरहेको छु। यहाँ जनरेटर चलिरहेको छ। यो खोलामा चाहिँ पुल निर्माण भइरहेको हुनाले चाहिँ जनरेटर यहाँ चलाइएको रहेछ। यहाँ मान्छेहरू बस्दा रहेछन्। र यहाँ बाटो हेर्नुहोस्, ओहो, अब यो राति कति देखिन्छ कति देखिँदैन, यो लाइटले कति भ्याउँछ। तर बाटोको अवस्था भने एकदमै नाजुक छ। मेरो लाइट निभ्यो, ओ my God, बिग्रियो क्या हो, कस्तो यो लाइट पनि बिग्रिन्छ क्या मेरो बिचबिचमा। अब यो बिग्रियो भने त अन्धकारमै डुब्छु म त, के भयो त, हेत्तेरिका, ओ my God, ओ धन्न बल्यो। यो हल्ल्यो भने अलि त्यस्तै छ, बिग्रिहाल्छ। तर कुनै दर्शक महानुभावहरूलाई लाग्दो हो कि यो आफै बन्द गरेर यस्तो भन्दैछ, त्यस्तो चाहिँ होइन है। मलाई पाप लाग्छ यदि मैले त्यस्तो गरेँ भने चाहिँ। यति राति हिँडिरहेको छु म, तपाईँहरूलाई यहाँका यी दृश्यहरू देखाइरहँदा मैले तपाईँलाई त्यस्तो उ गरेँ भने चाहिँ पाप लाग्छ जस्तो लाग्छ। मैले त्यो गरेको छैन है, त्यस्तो नसोच्नु होला, किनभने कुनै मान्छेको मनमा लाग्न सक्छ कि यो आफै बन्द गरेर बन्द भयो भन्दैछ कि भनेर। मैले बन्द गरेको होइन, यद्यपि अहिले उ भइसक्यो। यहाँ गाडी आउँदैछ, तपाईँले देखिराख्नु भएको छ। एकदमै बाटो हेर्नुहोस्, ओहो, यहाँ धारा रहेको छ यहाँ, ओहो, यहाँ यस्तो छ। ओ my God, ऊ बाइक माथि छ, जिप लाइट बलिरहेको छ, साइड लाइट। र मलाई हेर्नुहुन्छ भने मेरो अवस्था कस्तो छ भने पनि म देखाउने छु। र मेरो अवस्था, मैले हेलमेट लगाएको छु, यद्यपि म यसरी हेलमेट लगाएको छु, यसरी बोलिरहेको छु, यहाँ तपाईँहरूलाई देखाइरहेको छु, यसरी हिँडिरहेको छु। मेरो पनि हालत डाउन छ। म पछाडि बसेर पनि हेलमेट लगाउँछु, किनभने दुईवटा हेलमेट लगाउँदा सेफ्टी पनि हुन्छ, त्यो सँगसँगै धुलो अलिक कम खाइन्छ। मेरो अवस्था यस्तो रहेको छ। सबै कुरा म देखाउँदैछु तपाईँलाई। ब्याग छ मेरो पछाडि एउटा, अरू मेरो चाहिँ यो छ। म बोल्दै हिँडिरहेको छु। म अहिले दैलेख जिल्लामा रहेको छु। यति चाहिँ मैले जानकारी पाएँ भर्खर एकजना यहाँको स्थानीयलाई सोधिसकेपछि। दैलेख जिल्लाबाट घडीमा म देखाउन चाहन्छु कति बजे, तपाईँ आफै हेर्नुहोला। अहिले 8:20 गएको छ घडीमा। र यतिखेर म एउटा जङ्गलको बाटो हिँडिरहेको छु। जङ्गलमा के के भइरहेको छ भन्ने दृश्यहरू, यहाँको घटनाक्रमहरू तपाईँ माझ यो दैलेख जिल्लाको कर्णाली प्रदेशको दुर्गम दैलेख जिल्लाबाट प्रस्तुत गरिरहेको छु। यो भिडियो तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँको मनमा के लाग्छ यो भिडियो हेर्दा, जस्ताको तस्तै तल कमेन्ट बक्समा लेखिदिनु होला।
धुलोले खतम भयो।
तपाईँका ती कमेन्ट हेर्न बहुत हामी आतुर हुन्छौँ। तपाईँको प्रतिक्रियाले नै हामीलाई यस्ता कामहरू गर्न उजागर गर्छ जस्तो लाग्छ। यहाँ हाम्रो मनोज सर हुनुहुन्छ, मलाई कुरिराख्नु भएको रहेछ। के हो तपाईँको?
नदेखाउ सर
ओ my God, हेरौँ न, हेरौँ के भइरहेको यो मुखमा, के भएको यो मुखमा?
पुरै यार।
ओ बुढा, ओ यो उसमा त्यो धुलोले, त्यो गाडीले गाडी धुलो आएको रहेछ।
के लाइट के धुलो हो?
म त क्या सक भइरहेको, के भइरहेछ भनेर।
ए हेलमेट लाउँदा यो सिसा लगायो भने खत्तम हुन्छ नि त सिसामा।
ए तेरो त्यो पुस्नु पुस्नु पुस्नु, केले पुस्नु त?
मेरो रुमाल खसिसक्यो, छोड्दिनँ अब त।
मेरो रुक्नु है, मेरो होला, मेरो रुमाल ए यहाँ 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 छ, हेर्नु त, यो यसमा
आँखामा त मेरो त यार एलर्जी नै होला जस्तो, एलर्जी नै होला जस्तो भएको छ यार
यसको उसमा छ, यो रुमाल छ,
कसम।
यसमा छ।
यो राति आँखा, यो बाइक कुदाउने आँखा त ड्यामेज हुने रहेछ क्या,
त्यो के झऱ्यो हेर्नु त, त्यसमा के हुनसक्छ?
खत्तम हो त यार।
ओ my God. हो दर्शक महानुभावहरू, सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने यही बेला हो कि गीत। यस्तो छ अवस्था। ऊ हाम्रो एउटा ब्याग, एउटा बाइकको हेलमेट, बाइकको अवस्था पनि नाजुक छ। यो बाइकले जे होस् हामीलाई धेरै ठाउँ पुर्याइसकेको छ, अझै यो बाइकले पुर्याउनेछ भन्ने विश्वास।
ल धन्यवाद सर रुमालको लागि।
ल अझै पुछ्नुहोस् न, यहाँ माथि छ यार, यहाँ पुछ्नुहोस्, यहाँ हेर्नुहोस्, ल क्यामेरामा हेरेर पुछ्नुहोस्।
भयो होला। अहिले सिधै जाउँ स्पटमा, जुङ्गा ओठमा फेरि जुङ्गा आइहाल्छ क्या सर, समस्या त्यो हो नि त।
यहाँ मुख ओठमा पनि पाउडर पाउडर मेकअप, आज त पुरै फुल्ली मेकअप गरेर के हो भने आज त फुल्ली मेकअपका साथ हिँडिराख्नु भएको छ।
पाउडर यो नेचुरल। आज म गोरो गोरो देखाएको छ क्या यार यो धुलोले। यहाँ न हेलमेटभित्र आम्मा
के छ यसको उद्देश्य? ल ठिक छ। त्यो उसले गर्दा हो क्या, त्यो उसले के भन्छ अरे, त्यो गाडीले गर्दा धुलो उडिरहेछ।
धुलो
कसले फोन गर्दैछ मलाई? मेरो फोन आयो है एकैछिन, म फोन यहाँ हाम्रो अगाडि दाइले फोन गर्दै हुनुहुन्छ। हजुर दाइ, कहाँ पुग्नुभयो? हेलो
टावरै आउँदैन,
हेलो, यहाँ हाम्रो दाइले फोन गर्नुभएको छ, वीरेन्द्र दाइ अगाडि जानुभएको छ। हेलो दाइ, हेलो हेलो, टावर आउँदैन रहेछ, सुनिएन।
जम्छ टावर आउँदैन।
ल अब अगाडिको दृश्य देखाउने छु म। म बनाउँछु यसलाई। ल एउटा हातले यो लाइट च्यापिराख्नु पर्ने हो कि? ओहो रातिको यो बाटो 10 बजे राति यसरी हिँडिरहेछौँ। के हो यो खोला हो कि झर्ना के आयो? ओहो माथि होइन, तल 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 तल, यहाँ झर्ना रहेछ, खोला रहेछ होइन यहाँ। ओहो ओ बाटो बाटो, फेरि लाइट निभ्यो के, लाइट पनि यस्तो नराम्रो छ, निभ्या निभे गर्छ, निभ्या निभे गर्छ। कैद गर्नलाई पनि कठिनै छ। अब के को कैद हुन्छ यहाँ, लाइटै बल्दैन। यो त गरिरहेको छु मैले। ओहो ओ my God, ओहो नलडाउनु होला है काली सर मलाई, एकदम सुरक्षित। यो लाइट कस्तो लाइट होला यार, यो राति कामै नगर्ने यार। बाटोको अवस्था, ओ my God, बाटो बाटो अनि हाम्रो लाइट एउटै नासको छ दुइटै। हेर्नुहोस् दर्शकवृन्द, अहिले रातिको 10 बज्दैछ, बाटोको अवस्था। ओ हो रातिको 10 बजे लाइट र बाटो एउटै एउटै छ। कस्तो लाइट होला यार, फेरि झन् ठुलो खाल्टो आउँदैछ त्यहाँ, म झर्छु। ओ my God, रुक्नु, यो लाइट बनाउँछु म पहिला। ल जानुहोस् अब, यता हेर्नुहोस् बाटोको अवस्था एकदमै गाह्रो छ हजुर, गाह्रो छ, गाह्रो छ। सबैजना सुतिसक्यो होला नि, हाम्रो कता हो सुत्ने छ। ओ सर एकछिन, के गरेको त्यस्तो? हे त्यस्तो नगर, बिस्तारै यहाँ लाइटले काम गर्दा एकछिन एकछिन एकछिन, त्यस्तो नगरौँ, बिस्तारै हिँडौँ, बिस्तारै, त्यो चिप्लिन्छ। हेट यता माथि हाल्दाखेरि चिप्लियो क्या, कति गहिरो हो यो लिक पनि। ओ my God,